सर्वप्रथम सबैमा मेरो हार्दिक नमस्कार छ। यो प्रकृतिको कार्यक्रम अहिले हामी 10औं संस्करणमा छौँ। योभन्दा अगाडि हामी 9वटा सकेर हामी यहाँ आएका छौँ र पनि यो फेरि मेरो लागि यो पहिलो कार्यक्रम हो। म पहिलोपटक उपस्थित भएको छु। त्यसैले सर्वप्रथम त म यो सम्मेलन, अन्तर व्यवस्थापिका सम्मेलन, यो 10औं सम्मेलन भव्यताका साथ सफल होस् अथवा सफल गरौँ भन्ने हामी सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालको संविधानले व्यवस्था गरे अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन प्रकारका सरकार र यी तीनवटा सरकारको अलग अलग जिम्मेवारी संविधान व्यवस्था भए अनुसार गरेको स्थिति, तर यो तीनवटै सरकारको बीचको समन्वयलाई ठिक ढङ्गले लान नसक्दा हाम्रो संविधानको कार्यान्वयनको पक्ष र हाम्रा उपलब्धिहरूलाई व्यवस्थित गरेर लैजान नसक्ने अवस्था, यही बीचको अन्तर्विरोधमा हामी यहाँ छलफलमा छौँ भन्ने मलाई लाग्छ। अहिले हाम्रो अगाडि यहाँ पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ, धेरै चिजहरू गर्न बाँकी छन्। यो बाँकीको बीचमा अहिले राजनीतिक रूपमा फेरि धेरै ढङ्गले, धेरै तरिकाले, धेरै ठाउँबाट आलोचना पनि हामीले खेपिराखेकै छौँ। जनस्तरबाट जतासुकैबाट एउटा आलोचनाका स्थितिहरू भइरहेका छन्। कता कता हिजोका 9वटा संस्करणका उपलब्धिहरू, समस्या र त्यसको समाधानको बारेमा यदि हामीले यहाँ ठिक ढङ्गले संश्लेषण गर्न सकेनौँ र यदि हामीले यहाँ गरेका संश्लेषणहरू तल जनतामा विश्वासयोग्य ढङ्गले प्रस्तुत गर्न सकेनौँ भने फेरि कतै फेरि पोखरामा केही ती खालका मान्छेहरू जम्मा भए, भोज खाए आए भन्ने आरोप कतै त पर्ने होइन भन्ने खतरा पनि हाम्रो अगाडि उत्तिकै छ। यो स्थितिको पनि हामीले यहाँ गम्भीर ढङ्गले सोच्न आवश्यक छ भन्ने लाग्छ मलाई। अहिले यो ऊ नभनौँ, कुनै सरकार किन नबनोस्, त्यो केन्द्रको सरकार, सङ्घीय सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय तहका जनप्रतिनिधिहरू किन नहुन्, जनताहरूको बीचमा उभिँदाखेरि शिर ठाडो गरेर उभिने भन्दा पनि कहाँ के हुने हो भन्ने डरको बिचबाट उभिएर हिँड्न पर्ने स्थिति जो पैदा भएको छ, यदि हामीले यसलाई ठिक ढङ्गले आकलन यहाँ गर्न सकेनौँ, किन हामी देशैभरिका यो स्थितिलाई अगाडि बढाउने जिम्मा बोकेका हामी यहाँ उपस्थित छौँ। यो हामीले कतिको गम्भीर ढङ्गले सोच्छौँ कि फेरि पोखरामा भेला भए भन्न त के के भन्छ र मैले यहाँ उभिएर ती शब्द तलबाट आउने शब्द प्रयोग गर्न मिल्दैन, फेरि ती शब्द सुन्न नपरोस् भन्ने कुरामा हामी ध्यान दिन जरुरी छ। र यो भेला, यो सम्मेलन त्यो दिशातिर अलि बढी गम्भीर र अलि बढी उद्वेलित हुन आवश्यक छ भन्ने मैले ठान्छु। त्यताबाट हेर्दाखेरि हामी आफैले भन्नु परेको छ, सम्माननीय सभामुखजी हुनुहुन्छ यहाँ, म राष्ट्रिय सभाको अध्यक्ष छु। कतिपय सन्दर्भमा हामीले बनाउनु पर्ने कानुन बनाउन सकेका छैनौँ, हामीलाई बिजनेस मिलेको छैन, हामीलाई यो भएको छैन, कतिपय अवस्था हाम्रा समितिका कोरम पुगेका छैनन् भन्दै हिँड्नुपर्ने हामी आफ्नै ठाउँमा छौँ। हामी यो स्थितिको पनि यहाँ मूल्याङ्कन हुन जरुरी छ र हामीले यी सबै विषयवस्तुहरूलाई गम्भीरताका साथ आत्मसात गरेर यहाँ त जाँदा अब हामीले अर्को चाहिँ भेलामा आउँदाखेरि, अर्को सम्मेलनमा आउँदा, 11औं सम्मेलनमा हामी जहाँ गर्छौँ त्यहाँ जाँदाखेरि एउटा गर्वका साथ उभिन सक्ने मानसिकता बोकेर, त्यो मनोबल बोकेर त्यो अवस्था यहाँ सिर्जना गरेर जान आवश्यक छ। यो दिशातिर यो सम्मेलन सफल होस् भन्ने पनि मेरो शुभकामना। संविधानमा हामीले धेरै राम्रा कुराहरू, धेरै राम्रा प्रावधानहरू हामीले राखेका छौँ। संविधान अहिलेको समयमा, समय सापेक्षतामा हामी अगाडि बढ्नै नसक्ने खालको अप्ठ्यारो पर्ने संविधान अहिले देखिया छैन। भला हाम्रा आवश्यकताहरू बढ्दै गएका छन्, हामी संविधान संशोधन त्यो एउटा प्रक्रियाबाट गर्दै जाने कुरा पनि हुन सक्ला, तर ती संविधानमा बनेका प्रावधानहरूलाई कार्यान्वयन गर्ने ठाउँमा हामी छौँ, त्यसलाई अझ सुदृढ व्यवस्थित ढङ्गले अगाडि बढाउने ठाउँमा हामी छौँ। तर त्यो संविधान अनुसार हामीले अहिले यो व्यवस्थालाई, अहिलेका यी हाम्रा उपलब्धिहरूलाई, यी राजनैतिक उपलब्धिहरूलाई ठिक ढङ्गले जनताको बिचमा सम्प्रेषण गरेर देशलाई अगाडि बढाउने ठाउँमा हामी चुकिराखेका छौँ भनेर हामीले बोल्नु परिरहेको छ। र कानुन बनाउने ठाउँमा हाम्रा कानुनकै अभावले अहिले प्रदेश सरकारमाथि जुन ढङ्गको अहिले यहाँ माननीय मुख्यमन्त्रीले राख्नुभयो, गम्भीरताका साथ राख्नु विषय सामान्य छैनन्, गम्भीर छन् ती विषयहरू। प्रदेश सरकारमाथिको यहाँ अलिकता हामीले गल्ती गर्ने हो भने, थोरै पनि तलमाथि हुने हो भने प्रदेश सरकारको औचित्यतामाथि यदा कदा म राष्ट्रिय सभाको अध्यक्षको हैसियतले राष्ट्रिय सभाकै औचित्यतामाथि प्रश्न खडा गर्ने स्थिति जो बन्छ नि बेला मौकामा, त्यसबाट पनि हामीले पाठ कति सिक्ने, कति गम्भीर बन्ने, कता जाने, के कारणले त्यो भइरहेको थियो, कारण खोज्न जरुरी छ। चिन्ता गरेर काम छैन। भन्छन् भने सकिएन भन्ने कुराले भन्दा पनि के कारणले सकिराखेको छैन, हामी त त्यहाँ गयौँ भने मात्रै हामी हाम्रा समस्याहरू हल गर्न सक्छौँ। हामी अलिकति नभए रुने बानी भएन, हुन सकेन, आलोचना आउँछ, गर्छन् भन्ने यतातिर किन भइरहेको छैन भन्नेतिरको बोध हामीमा त्यो चाहिँ सिर्जना गर्न नै आवश्यक छ र त्यताबाट जान आवश्यक छ। अहिले कतिपय कानुनको अभावले गर्दा सङ्घ र प्रदेशको बिचको जुन खालको एउटा खाडल जस्तो देखिएको छ, एउटा अन्तर्विरोध पैदा भएको छ, त्यो अन्तर्विरोधले गर्दा प्रदेशमा प्रदेश सांसदहरूलाई भोट हाल्ने जनता, सङ्घीय सांसदहरूलाई भोट हाल्ने जनता, हुन त उनी उनी मानसिक रूपले यसो तपाईँहरू हेर्नुहोस् त, उनीहरूको दिमाग खलबलिरहेको हुन्छ, कुन ठिक कुन बेठिक, सङ्घ ठिक कि प्रदेश ठिक, स्थानीय ठिक कि कुन ठिक भन्ने खालको त्यो स्थिति पैदा भइरहेछ। कानुनको अभाव छ। तल जाँदाखेरि एउटा खालको स्थिति, अब प्रहरी समायोजनकै सन्दर्भमा हेर्ने भने अझ बढी अन्तर्विरोधमा प्रदेश र सङ्घको बिच त्यहाँनिर देख्छु। निजामती ऐनका कतिपय सन्दर्भहरू ती छन्, त्यसको जिम्मेवारी कसले लिने भएन भनेर हामीले कसलाई भन्ने हो। एउटा ठाउँ छ हामी भन्ने गर्छौँ, सरकारले बिजनेस दिएको छैन, सरकारले त्यो चिज चाहिँ गरिदिएन, त्यसका हामी सङ्घ सरकारले अथवा प्रदेश भन्ने त गर्छौँ। तर भएका कुरा हाम्रै मातहतमा रहेका विषयमा हामी कति गम्भीर बन्न सकेका छौँ छैनौँ भन्ने कुराको पनि त हेक्का हामी जो जिम्मा लिएका छौँ नि, राष्ट्रिय सभाबाट हुनपर्ने काम भएनन्, जसरी जति गर्नु पर्थ्यो सकिएन भने त्यसको जिम्मा कसले लिने? सभाबाट गरिनुपर्ने। मैले उपाध्यक्ष अथवा हामी पदाधिकारीले प्रतिनिधि सभामा सामान्य सभामुखज्यूले, उपसभामुखज्यूले लगायत समितिका सभापतिज्यूहरूले त्यस्तै त्यस्तै गरेर तलसम्म होला नि त। अन्त पन्छाउने भन्दा पनि सबैभन्दा पहिला आफूतिरै फर्केर हेर्ने बानीको विकास गरौँ कि भन्ने लाग्छ। म मेरो ठाउँबाट हुँदै हामी सबैहरू त्यहाँ जान जरुरी छ भन्ने मेरो अनुभव छ। यो भेलाले कमसेकम हामी त्यो ठाउँका मान्छे छौँ, यहाँ जम्मा भएका छौँ, जसले यो देशका जनताको भविष्यको एउटा आशाको अपेक्षाको दियो बोकेर हामीले हिँडेका छौँ।
हामीले यो ठाउँबाट त्यो गम्भीर बन्न सक्छौँ कि सक्दैन? यस्ता छलफल भेलाबाट औपचारिकतामा हामीले निर्णय गर्ने, घोषणा गर्ने कुराले कुनै महत्त्व राख्दैन। औपचारिकतामा घोषणा गर्छौँ नि हामी, त्यसले खास अर्थ राख्दैन। बरु मेरो त अनुरोध के हो भने हामी सबैले जति सक्छौँ बरु दुईटा तिनवटा निर्णय गरेर जाउँ, अर्को सम्मेलनसँग हामी यति गरेर आउँ, त्यसपछि अनि फेरि गरौँला, अरू पछि गरौँला। भए भरका जाने जति र सम्झे जति सबै अहिले घोषणामा राख्ने, काम गर्ने बेला रिजल्ट आउने बेला भएन भने अनि प्रश्न आफूले आफैमाथि भोलि आएर हामीले नै हामीलाई नै प्रश्न गर्नुपर्ने ठाउँमा नउभियौँ भन्ने पनि मेरो विशेष आग्रह हो र यताबाट सोचौँ भन्ने लाग्छ। धेरै चिज मिलाउनु बाँकी छ। राजनीतिक कुरा मैले यहाँ धेरै गर्न सक्दिनँ। हामी अहिले यहाँ माननीय मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ, हामीले के बिहोरेनौँ यो देशमा? राणा बेहोरेनौँ कि त्यो बिचको संसदीय व्यवस्था बेहोरेनौँ कि दुई तिहाईको सरकार एउटै हामीले 15 सालमा त्यो पाएनौँ कि बेहोरेनौँ कि 17 साल पछिको निरङ्कुशता, 36 साल पछिको सुधारिएको भनिएको, 46 साल पछिको बहुदलीय, त्यसपछिका बिचका विविध घटनाक्रम हुँदै अहिले हामीले भन्ने गरेका छौँ सबैभन्दा उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी उभिएका छौँ। सायद अहिलेको सन्दर्भमा योभन्दा उत्कृष्ट अर्को हामी धेरैले कल्पना गरेका छैनौँ। यही भित्र आफ्ना आफ्ना तर्क दुई चारवटा बुँदा यताउता हामीले भन्छौँ। कहिले आम निर्वाचित राष्ट्रपति भनौँला, कोही यही संविधानभित्रै भनिरहेका छौँ, यही व्यवस्थाभित्रै भनिरहेका छौँ। कोहीले प्रधानमन्त्री भनेका होला, कोहीले चाहिँ पूर्ण समानुपातिक भनेका होला, कोहीले केही भन्दै हिँडेका हुन्, त्यो भन्न त भने, तर यही भित्रै भनेका छौँ। यो व्यवस्थाभन्दा बाहिर गएर, यो सिस्टमभन्दा बाहिर गएर अहिले कसैले भनेका छैनौँ। त्यसमा यही सिस्टमभित्र हामी सबै एक ठाउँमा छौँ। यसमा त मलाई लाग्छ संविधान कार्यान्वयन गर्ने सन्दर्भमा संविधानले निर्दिष्ट गरेका सिद्धान्तमा हामी एउटै ठाउँमा छौँ। हामी यहाँ प्रतिपक्ष, सत्तापक्ष, प्रतिपक्ष छैनौँ भन्छु। दैनिकी कार्य सञ्चालनको निम्ति मात्रै हामी कतिपय सत्ता र कतिपय प्रतिपक्षमा हौला। आधारभूत रूपमा देशको समग्र सैद्धान्तिक पक्षमा देश हाँक्ने सवालमा हामी सबै एउटै ठाउँमा हुँदा हुँदै रहँदा रहँदै किन खोजे जस्तो सोचे जस्तो भएको छैन? यो हो सोच्नुपर्ने। हामीले मनन गर्ने जुन ठाउँमा हामी छौँ, जुन जिम्मा लिएर आएका छौँ, यो ठाउँबाट हामी सोच्छौँ भन्ने मलाई आग्रह लाग्छ। र यो ठाउँमा हामी यसरी नै एउटा नयाँ सोचका साथ अगाडि बढ्न सक्ने एउटा स्थिति पैदा गरौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यही आधारमा हामी आज दिनभरिको छलफलबाट एउटा नयाँ सोच, नयाँ अवधारणाको चाहिँ हामी निर्माण गर्न सकौँ र भोलिका दिनमा हामी जनताको अगाडि हाम्रा आफ्ना सभाहरू सञ्चालन गर्ने सभामा हाम्रा मान्य सांसदज्यूहरूसँग सबैले गौरवका साथ हामीले पोखराबाट यो सोचेर आएका छौँ, अब हामी यसरी जाने हो, ल अब नेपाली जनताको सम्बोधन हामी यसरी नै गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वासका साथ जाने स्थिति सिर्जना गरौँ र त्यतैतिर हाम्रो यो सफलता मिलोस् भन्ने शुभकामना फेरि पनि दिँदै सबैलाई यही गम्भीरताका साथ छलफलमा सहभागी हुन पनि अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्कार।